झापाको गौरादह नगरपालिका स्थित महारानी झोडाको जग्गा धनी पूर्जा सम्बन्धी समस्या समाधान गर्न प्रयत्न जारी छ। समाधानको आशा बोकेर नगरपालिकाका जिम्मेवार व्यक्तिहरू लामो समयसम्म मन्त्रालय र जिम्मेवार निकायहरूमा धाए। बल्ल तल्ल अब भने समस्या समाधान हुनेमा आशा पलाउँदै गएको छ। एक रिपोर्ट।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गत असार 31 गते सोमबार पदभार ग्रहण गर्दै गर्दा दुईवटा निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। मन्त्री अधिकारीले झापाको साबिक महारानी झोडा गाविस वडा नम्बर 4 र 5 को जग्गा दर्ता सम्बन्धी समिति गठन आदेशका लागि कानून मन्त्रालय पठाउने र मन्त्रालय अन्तर्गतका निकायबाट निर्देशन माग गर्दाको ढाँचा स्वीकृत गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। उहाँको यो निर्णयसँगै महारानी झोडावासी निकै हर्षित बनेका थिए। मन्त्री अधिकारीले लामो समयदेखि आशै आसमा निराश पारिएका यहाँका स्थानीयवासीहरूलाई अब ढुक्क हुन आग्रह गर्दै आइतबार गौरादहमै पुगेर अन्तर्क्रिया समेत गर्नुभयो। गौरादह नगरपालिकाको आयोजनामा वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता सम्बन्धी आदेश 2081 कार्यान्वयन सम्बन्धी सरोकारवाला निकायहरूसँग राखेको अन्तर्क्रियामा मन्त्री अधिकारी मात्रै होइन, मन्त्रालयका सचिव अर्जुन पोखरेल पनि सहभागी हुनुहुन्थ्यो। सो क्रममा महारानी झोडावासीहरूले आफूहरू हदैसम्म पीडित भएको गुनासो गरेका थिए। उनीहरूले अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने झैँ आफूहरूलाई भइरहेको मन्त्री अधिकारी सहित अन्य सरोकारवालाहरूलाई सुनाएका छन्।
अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने मान्यतामा रहेका महारानी झोडावासी जनता हौँ र धेरै आयोग आए, धेरैवटा सरकार फेरिए, कामहरू अगाडि बढ्दै गए, तर पुरा नभएको हुनाले हामी तर्सिरहेका छौँ। कतै 6 महिनामा काम नहोला कि? हाम्रा कारणले मात्रै होइन, विविध कारणले हुँदा रहेछन्।
जिज्ञासा यहाँ 3-4 खालका समस्याहरू छन्। यो कार्यादेशमा के के कुरा उल्लेख भएको छ त्यो जानकारी हामीले पाऊँ भन्ने पहिलो कुरा हो। र यहाँ पूर्जा नभएको एउटा समस्या छ। पूर्जा भएर पनि मोठ र श्रेष्ठता कायम नभएको अर्को समस्या छ। त्यो समस्याको भुक्तभोगी म पनि हो। अर्को नक्सा नभएको समस्या छ र 3-4 खालका समस्या छन्। यो कार्यादेशमा के के कुराहरू समेटिएको छ यो सबैलाई जानकारी भए हामी सबैलाई काम गर्न सजिलो हुने थियो।
गौरादह 4 र 5 का नागरिकले विगत 50 वर्षदेखि विभिन्न आयोगहरू बने पनि यसै क्षेत्रबाट प्रधानमन्त्री, मन्त्री, प्रदेशका मुख्यमन्त्री, प्रदेशका सभामुख पाइसक्दा पनि महारानी झोडावासीले जग्गाको लालपूर्जा पाए पनि जग्गाको नापजाँच तथा नक्सा कायम हुन नसक्दा ठूलो पीडा बोक्नु परेको गुनासो गरेका छन्।
अहिले यो समस्याको लागि प्रधानमन्त्री, मुख्यमन्त्री, सभामुख भएभरको सबै राजनीतिक संयन्त्रको शक्ति जति यही ठाउँको छ। भोलि कुनैले यो फल्ना पार्टीकोले गर्दाखेरि हामीले गर्न पाएनौँ भन्ने ठाउँ छैन। अनि अर्को एउटा कुरो, जस्तै मेरो एउटा जग्गा छ, म विदेशमा थिएँ, अब हाम्रो बुवा हुनुहुन्थ्यो 80 वर्षको, अब उहाँले तपाईँले भोगेको जग्गा कति छ भनेर 4 किलो देखाउनु हुनुभयो, 4 किलो भोगेको देखाउनु भयो होइन। अब ती जग्गाहरू अहिले हामीले बेचिसक्यौँ र भोगेको पो किल्ला देखाउनु भयो त। त्यहाँभित्र थुप्रै 4-5वटा जग्गाहरू छन्।
यहाँ 2034 सालको नापीलाई आधार मानेर धनीपूर्जा वितरण गर्ने यस अघिको प्रयास पनि प्राविधिक कारणले विफल भएको थियो। तर यसपटक विभागीय मन्त्रीकै सक्रियता र उहाँको पदभार ग्रहणका बेला गरिएको पहिलो निर्णय नै यही भएका कारण अब ढुक्क भएर बस्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले यहाँका नागरिकलाई आग्रह गर्नुभएको छ।
हाम्रो आदेशले 6 महिनाको अवधि दिएको छ। प्रक्रिया त हामी पुर्याउँछौँ। तपाईँहरूले अहिले भने जस्तै विशेष नापी टोलीले लगभग नापेर सकेको छ। त्यही नापेपछि पनि किनबेच भएकै होला तपाईँहरूको। अनि त्यो पहिलाको किता त टुक्रिएको छ। अहिले नाप्दाखेरि के देखिन्छ भने 5500 कित्ता छ त्यहाँ, 5500 कित्ता। त्यसपछि पनि टुक्रिएको होला, त्यो जग्गा। तर तपाईँहरू के चिन्ता नलिनुहोस् भने नाप नक्सा गर्दा देखिएको आधारमा श्रेष्ठता कायम भए अनुसार कित्ता काट्नुहुन्छ है। बिक्रीबट्टा भएको छ, अंशबन्दा भएको छ, त्यसलाई के हुन्छ भन्नुभएको छ। त्यही कित्ताभित्र तपाईँहरूले अंशबन्दा गर्नु छ, बिक्री बट्टा गर्नुभएको छ। त्यसकारण त्यो चाहिँ नाप गरेरै श्रेष्ठता कायम भएरै अगाडि जान्छ। तपाईँ ढुक्क हुनुहोला त्यसमा।
पटक पटक आफूहरू राज्यको झुक्क्याइमा परेको भन्दै स्थानीयवासीहरूले विभागीय मन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए।